आउँदो असार 10 गते आयोजना गर्न लागेको सहायता सम्मेलनको लागि हालसम्म 65 मुलुक तथा निकायहरूलाई सहभागिताको लागि सरकारले पत्राचार गरिसकेको छ। त्यसमाथि दुवै महत्त्वपूर्ण छिमेकी देशहरू भारत र चीनबाट सकभर सरकार प्रमुख त्यो हुन नसके पनि उच्चस्तरीय प्रतिनिधिको सहभागिता सरकारले चाहेको छ। सहायता सम्मेलनका संयोजक रहेका अर्थमन्त्री रामशरण महतले राजधानीमा उपस्थित विभिन्न देशहरूका राजदूतहरू तथा निकायहरूका प्रतिनिधिहरूसँग बेग्ला बेग्लै छलफल गरी सहयोगको आग्रह गरिरहनु भएको छ। भूकम्पको कारण करिब 7 खर्ब बराबरको भौतिक क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान सरकारले गरेको छ। तर विडम्बना अझैसम्म पनि सरकारी निकायहरूले वस्तुगत हिसाबको क्षतिको यकिन विवरण सार्वजनिक गर्न सकेका छैनन्। भूकम्पोत्तर व्यवस्थापनमा सफल मानिएका मुलुकहरूको उदाहरण हेर्दा एक महिनाभित्रै क्षतिको वास्तविक विवरण, पुनर्निर्माणको प्राथमिकता र स्रोतको आवश्यकता यकिन गर्ने गरिन्छ। अर्थविद विश्वम्भर प्याकुरेल सरकारले आफ्ना प्राथमिकताहरूलाई वास्तविक रूपमा राख्न सक्नुपर्ने, साथै सहायता सकभर नियमित दाताहरूबाट लिने प्रयास गर्दा उपयुक्त हुने धारणा राख्नुहुन्छ।
अहिलेको विपत्तिको लागि नेपाली जनतालाई र नेपालको अर्थतन्त्रलाई थेग्नको लागि केही सहयोग गर्न चाहन्छन् भने उनीहरूको सहयोगलाई सरकारको ढुकुटीमा प्रधानमन्त्रीको चाहिने फन्डमा जम्मा गर्ने कुरामा चाहिँ हामीले इन्करेज गर्नुपर्छ। किनभने हाम्रो सरकारको काम लेस देन सेटिस्फ्याक्ट्री छ, तर सरकारलाई समात्ने अरू संवैधानिक निकायहरू त छन् नि।
नेपाल सरकारले भूकम्पोत्तर अवस्थाको पुनर्निर्माणको लागि करिब 10 खर्ब रुपैयाँ बराबर आवश्यक पर्ने प्रारम्भिक अनुमान गरेको छ। नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकले त्यति ठूलो रकमको जोहो वैदेशिक सहायता बिना जुटाउन सक्दैन। दाताहरूको आफ्नै प्राथमिकता र चासो हुँदाहुँदै पनि मुलुकको राष्ट्रिय स्वार्थ र प्राथमिकतासँग उनीहरूको स्वार्थलाई मिलान गर्न सक्नु नेपाली नेतृत्वको अगाडि यतिखेरको खड्किलो चुनौती हो। अर्थविद प्याकुरेल राष्ट्रिय स्वाभिमानलाई केन्द्रमा राखेर सरकारले दात्री निकायहरूबाट सहयोगको अपेक्षा गर्नुपर्ने धारणा राख्नुहुन्छ।
हामीले के गर्नु पर्थ्यो भने विदेशीलाई गाली गर्नुभन्दा अगाडि तिमीहरूले 1 करोड रुपियाँ भन्छौ भने काइन्ड कतिको आउने हो, क्यास कतिको आउने, क्यास आउँदाखेरि त्यो काइन्डमा लिएर आएको वस्तुलाई सामानलाई गर्ने भोलन्टियरहरूले लिने पैसा कटाएर मेजर क्यास कति आउनुपर्ने हो, हामीले कति एक्सेप्ट गर्छौँ, कति हामी एक्सेप्ट गर्दैनौँ, कति थरीको सानो सानो फुचे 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 अमाउन्टहरू आएर त्यसले मुद्रास्फीति बढाउँछ कि त्यसले केही राम्रो पनि गर्न सक्छ, त्यसको हामीले होमवर्क गरेर हामीले एउटा मापदण्ड बनाएको भए।
गर्ने हो कि होइन?
विभिन्न स्रोतहरूबाट प्राप्त सहायताहरूको उचित परिचालन गर्न सरकारले विभिन्न विरोधहरूमाझ एकद्वार प्रणाली सम्बन्धी निर्देशिका जारी गरेको छ। यस विषयमा पनि दाताहरूको चित्त बुझाउनु पर्ने चुनौती सरकार समक्ष छ। मुख्य गरी नेपालले भूकम्पोत्तर अवस्थाको व्यवस्थापनमा कुशल र सफल मानिएका जापान, चिली, गुजरात, इन्डोनेसिया जस्ता देशहरूको मोडलहरू विज्ञहरूद्वारा अध्ययन गराई नेपाली माटो सुहाउँदो पुनर्निर्माणको मोडल तयार गर्नुपर्ने टड्कारो आवश्यकता देखिन्छ। विज्ञहरू भन्छन्, लामो समयदेखि राजनीतिक अस्थिरता र कमजोर अर्थतन्त्रले चरम गरिबीको मार खेपिरहेको नेपाली समाजले यतिखेर व्यापक आर्थिक परिवर्तनको अपेक्षा गरेको छ। भूकम्पोत्तर अवस्थालाई सिङ्गो मुलुककै नवनिर्माणको रूपमा अगाडि बढाउन राजनीतिक दलहरूले राष्ट्रिय एकता प्रदर्शन गर्न जरुरी छ। भनिरहनु पर्दैन, कमजोर संरचना र गरिबीको कारणले गर्दा पनि भूकम्पीय क्षति बढी हुन पुगेको हो। आसन्न दाता सम्मेलन मार्फत नेपाली नेतृत्वले भूकम्पोत्तर विकासलाई विशेष ध्यान दिँदै सिङ्गो मुलुकको नवनिर्माणको लागि खाका कोर्न सके नेपाल साँच्चै नै उदाउन समय लाग्ने थिएन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।